यो भ्रममा नपर्नु होला कि रबि लामिछानेले इमान्दारीपूर्वक यो अनुसन्धान गरेको, पक्राउ गरेको होइन, उहाँले ब्ल्याकमेलिङ गरेको हो। मुटु भएको गृहमन्त्री हो भने नि पहिलो निर्णय नै यो 5000 मान्छे मारेको जिम्मेवारी लिन्छु भन्ने मान्छेका विरुद्ध अनुसन्धान थाल्नलाई पहिलो हस्ताक्षर म चाहिँ गृहमन्त्री भएको भए त्यो गर्थेँ। त्यो के बुझ्नुपर्छ भने गृहमन्त्री को थियो भन्ने हेर्ने होइन। नागरिकता दिँदाखेरि त्यहाँ चाहिँ गृहमन्त्री फलानु थियो लेखेको हुँदैन, गृह मन्त्रालय मात्रै लेखेको हुन्छ माथि, होइन। एउटै नम्बर प्लेटको गाडी दुईवटा, हेर्नु है, रिपोर्ट आइरहेको थियो टेलिभिजनमा, बाटोमा हिँड्दै गरेको भेटियो एउटै नम्बर प्लेटको गाडी। यो त यातायात व्यवस्था कार्यालयले दिएको हो, त्यो नागरिकता नम्बर त गृह मन्त्रालयले दिएको हो। हो, यसरी नागरिकता नम्बर दुईटा भएको दुईजना मान्छे छन्, त्यो मध्ये एकजना कैलाश सिरोहिया हो।
स्वागत सर, स्वागत छ तपाईँलाई।
धेरै धन्यवाद सबै साथीहरूलाई।
जुन किसिमले अहिले हामीले देखिरहेका छौँ संसद बन्धक छ, सांसदहरूको एउटा रमिता देखिएको छ संसदभित्र, त्यही बिचमा सूचना सम्प्रेषण गर्नुपर्ने निकायमै एक किसिमको तरङ्ग फैलिएको अवस्था छ। हामी कुरा गर्दैछौँ कान्तिपुर प्रकरणको। सबभन्दा पहिलो प्रश्न तपाईँलाई, यो जुन किसिमले अहिले कान्तिपुर अध्यक्ष कैलाश सिरोहियाको मुद्दा आएको छ, यसलाई आम नागरिकले अझ पनि बुझ्न सकेका छैनन्। सामान्य भाषामा नागरिकले बुझ्नुपर्दा कैलाश सिरोहिया प्रकरण के हो?
यो साँच्चै महत्त्वपूर्ण रूपमा सामान्य भाषामा जनसामान्यले बुझ्ने गरी चाहिँ यसका कानुनी पाटा अरू निहितार्थहरूमा प्रवेश नगरिकन सोझो सोझो बुझ्दा एउटा व्यक्तिले प्राप्त गरेको नागरिकता अर्को पनि व्यक्तिको नागरिकताको नम्बरसँग मिल्दो रहेछ। म यहाँलाई प्रश्न गरौँ कि यहाँको नागरिकता नम्बर कति हो, याद छ?
समथिङ छ, मलाई चाहिँ याद छ, अब त्यो अहिले नै नखोलौँ।
हो। र अर्को, यो अहिले मेरो जवाब सुनिरहनुहुने सबै दर्शकले आफ्नो नागरिकताको नम्बर ठ्याक्कै कण्ठ नहुनेहरू चाहिँ अधिकांश हुनुहुन्छ। सचेत मान्छे नागरिकताको पटक पटक प्रयोग गरेर कम्पनी खोल्ने, यहाँले त जस्तो मिडिया चलाउनुहुन्छ होइन, कम्पनी खोल्नु भएको छ, तर खेती किसानी इत्यादि आफ्नो होइन सामान्य अरू पेसा व्यवसाय गर्नेहरूलाई नागरिकता नम्बर यादै हुँदैन। एउटा मान्छेलाई देशले दिएको नागरिकतामा नम्बर जुन छ त्यो नम्बर अर्कै कुनै ठाउँको अर्को मान्छेको पनि मेरै नम्बर होला भन्ने थाहा हुँदैन, एकदम प्रष्ट छ। अनि सरकारले दिएको नागरिकता अर्को नम्बर पनि, अर्को नागरिकता पनि यही नम्बरको छ, मलाई यो नदे भनेर कुनै सामान्य मान्छेले भन्न सक्दैन। भोलि फस्नु होला, यो कार्यक्रम सुनिरहनु हुनेहरूको पनि त्यस्तै हुनसक्छ, तपाईँको नम्बरमा अर्कैको पनि नागरिकता हुनसक्छ। मैले धेरै अस्तिको हप्ता पनि समाचार हेरेको थिएँ, एउटै नम्बर प्लेटको गाडी दुईवटा, हेर्नु है, रिपोर्ट आइरहेको थियो टेलिभिजनमा, बाटोमा हिँड्दै गरेको भेटियो एउटै नम्बर प्लेटको गाडी। यो त यातायात व्यवस्था कार्यालयले दिएको हो, त्यो नागरिकता नम्बर त गृह मन्त्रालयले दिएको हो। हो, यसरी नागरिकता नम्बर दुईटा भएको दुईजना मान्छे छन्, त्यो मध्ये एकजना कैलाश सिरोहिया हो र अर्को एकजना मान्छे पक्राउ पर्न बाँकी छ। क्लियर छ नि कुरा, होइन?
भनेपछि नागरिकता नम्बर दुई पात्रहरूको नागरिकता नम्बर एउटै रहन आयो।
हो, एउटै रहन आयो। तिमीले एउटै मान्छेले दुईटा नागरिकता नम्बर किन प्रयोग गर्यौ भनेर भन्दाखेरि यही नागरिकता नम्बर प्रयोग गर्ने अर्को पनि मान्छे छ कहीँ, सबैलाई थाहा छ, हो, उहाँ पक्राउ पर्न बाँकी छ, हो नि।
यो नागरिकता त शिवजी तेली साहुसँग चाहिँ म्याचिङ भयो भनेर आएको छ, त्यसो भए शिवजी तेली साहु पनि समातिनुपर्छ।
अब हो अब हो नि, हो नि, हो नि। अब मैले भनेको के भने यो फेरि नागरिकता त्यो कैलाश सिरोहियाले आफैले घरमा छापेर चलाएको होइन, यो त सरकारले छापेर दिएको हो नि, होइन? अब यति भएपछि एउटा कुरा क्लियर भयो। तर के यतिमै मात्रै
घटना यति मात्रै हो त?
यो प्रश्न टुङ्गिन्छ त जवाब? उहाँले अरू सामान्य मान्छेले खेती किसानी गर्नेले अर्को कसैसँग मिलिरहेको हुनसक्छ, नागरिकता घरमा राखिरहे जस्तो राखेको होइन। उहाँले दुईवटा प्रयोजनले दुईवटा काममा दुईटै नागरिकता नम्बरलाई प्रयोग गर्नुभएको छ, हो नि? हो, यो भित्र उहाँको आशय फरक देखिन्छ। अब उहाँले के यसो भन्नु पर्यो, रबि लामिछानेज्यूले जस्तो यो त अरू कसले के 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 डकुमेन्टहरू बनाउँथे, कहाँ कहाँ सही गर्न लगाउँथे, मैले गरिदिएँ, मलाई थाहा छैन भन्नु पर्यो। एउटा त्यो थाहा छैन भनेपछि उन्मुक्ति उहाँले पाउने हो भने उहाँले पनि पाउने हुनुभयो होला। हेर्नु है, एकदम बडा सरल कुरा छ, यसको धेरै विश्लेषणै जरुरी छैन। अब उहाँले जानी जानिकन यो दुईटा नागरिकता नम्बर दुईटा प्रयोजनले प्रयोग गर्नुभएको छ भन्ने देखिन्छ, यसको अनुसन्धान हुनुपर्छ।
जस्तो कि तपाईँले भने जस्तै
एक, अब अझै बाँकी छ यसमा, यसको अनुसन्धान हुनुपर्छ। तर के यो कुरा अहिले मात्रै गृहमन्त्रीलाई थाहा भएको हो कि उहाँले खटाई खटाई सूचनालाई फारू गरेर चलाउँदै चलाउँदै अलिकति एउटा कुरामा लेनदेन गर्ने अनि अर्को कुरामा लेनदेन गर्ने अनि यो लेनदेन नमिल्ने पक्का भइसकेपछि अनि सूचना त पहिलेदेखि बोकेर बस्नु भएको छ, अब अहिले ठोक्ने, ठोक्नुहुन्न भनेको होइन, फेरि एकदमै जरुरी छ, अनुसन्धान गर्नै पर्छ, गर्नु नै पर्ने विषय हो। रबि लामिछानेले यो अनुसन्धान गरेको कुरामा कसैले रोकावट गर्नु हुँदैन। विभिन्न देशी विदेशी तत्त्व लागेर रोक्न खोजेका छन्, त्यो रोक्न खोज्ने विदेशी विज्ञप्ति जारी गर्ने यी सबै नेपाल विरुद्धको हस्तक्षेप हो, अनुसन्धान गर्नुपर्छ। तर जनतालाई मैले यो पनि भन्नुपर्छ प्रश्न, किनकि मलाई सबैभन्दा बढी यति पनि यो लोकमा कुनै कुराको लोभ नगरिकन बोल्ने मान्छे हुँ, म आध्यात्मिक मान्छे हुँ, धार्मिक मान्छे हुँ। यसो भएको हुनाले मैले पनि नबोले कसले बोल्छ? यो बोल्नुपर्ने भएको हुनाले के भनिदिन्छु प्रश्न भने, अहिले विदेशबाट जारी भएका विज्ञप्तिहरू नेपाल विरुद्धको हस्तक्षेप हो, रबि लामिछानेलाई काम गर्न दिनुपर्छ, यो अनुसन्धान गर्न दिनुपर्छ। तर यो भ्रममा नपर्नु होला कि रबि लामिछानेले इमान्दारीपूर्वक यो अनुसन्धान गरेको, पक्राउ गरेको होइन, उहाँले ब्ल्याकमेलिङ गरेको हो। उहाँले ब्ल्याकमेलिङ गरिरहनु भएको थियो। अघिल्लो पटक गृहमन्त्रीबाट राजीनामा दिँदैखेरि उहाँले पहिल्यै सिरोहियाको परिवारले गराएको दुर्घटनाको फोटो भिडियो सबै बोकेर बस्नु भएको थियो। अनि हो त्यो विषयमा अनुसन्धान नगरिकन उहाँले सर्लक्क देखाइदिनु भयो। अनि यो नागरिकताको विषय पनि उहाँलाई पहिल्यै थाहा थियो। अहिले उहाँको विरुद्ध समाचार सिरोहियाले रोक्ने हो भने कान्तिपुरमा छापिँदैन थियो। रोक्नुहोस् रोक्नुहोस् भन्दा उहाँले रोक्नु भएन, नरोकेपछि उहाँले ठोक्नुभयो, भाग मिलेन। तर भाग नमिलेको कुराले जनतालाई फाइदा भएको छ, भाग नमिलेको कुराले देशलाई फाइदा भएको छ। एउटा गलत नागरिकता बोक्ने मान्छेमाथि कारवाही सुरु भएको छ, यो हुनै पर्थ्यो, हुनुपर्ने काम भएको छ।
सो रविजीले गरिराख्नु भएको अहिले जुन यो अपरेसन भनौँ यसलाई एक किसिमको, यो सही छ, तर तपाईँले चाहिँ प्रश्न चिन्ह उठाउनु भएको स्वयं गृहमन्त्री रबि लामिछानेले पनि यो नियोजित ढङ्गले पहिल्यैबाट सूचना रहेको, तर त्यतिखेर नउठाएर यो इस्युलाई चाहिँ अहिले बल्ल डिफेन्सिभ रूपमा चाहिँ प्रयोग गर्नुभएको भनेर आरोप लगाउँदै हुनुहुन्छ।
अब फेरि जनताले त्यो आरोप होइन, तथ्यले नै त्यही भनेको छ, कहाँ आरोप हुन्छ? म त यो यसको पक्षको पनि होइन, उसको पक्षको पनि होइन, म दर्शक हो। बाहिरबाट हेर्दा यस्तै देखिन्छ, यो एरेनाभित्र ठ्याक्कै यही दृश्य छ। अब अर्को कुरा हेर्नुहोस्, जनता एउटा दोहोरो पासपोर्ट प्रयोग गर्नेले दोहोरो नागरिकता प्रयोग गर्नेलाई कारवाही गरिरहेछ र जनता के दोहोरो पासपोर्ट प्रयोग गर्नेको पक्षमा झोला बोकेर हिँडेको छ कि दोहोरो नागरिकता प्रयोग गर्नेको पक्षमा झोला बोकेर हिँडेको छ? देशको झोला बोकेर हिँड्ने चाहिँ कोही छैन, तपाईँ र म मात्रै छौँ।
न्युट्रल पोइन्टमा मान्छे भएन।
हो, तपाईँ र म चाहिँ के गर्दैछौँ भने यो हो के त भनेर बाहिरबाट जस्ताको तस्तै बुझ्ने गरी हेर्न खोज्दैछौँ। अब यहाँ यस्तो दुर्दान्त अवस्थामा देश आयो नि कि देश दुईटा पासपोर्टधारीको पक्षमा विभाजित छ कि देश दुईटा नागरिकताधारीको पक्षमा विभाजित छ। देशको पक्षमा उभिने मान्छे छैन। यी दुईटै देशघाती हुन्, यी दुईटै देशविरोधी हुन्, यी दुईटै जनविरोधी हुन्, यी दुईटै देशका दुश्मन हुन्।
तर दुश्मनहरूमध्ये एउटाले अर्कोलाई, हामीले यही कुरो पहिलेदेखि भन्दै आएका थियौँ, त्यो कसैले कहीँ कतै स्थान दिइरहेको थिएन। अहिले पापको घडा बढी पाप भएर फुटेपछि आफै जनताले दुइटैलाई बुझ्न अवसर पाए। तथ्य चाहिँ यो हो।
जनताले गृहमन्त्री रबि लामिछानेलाई पनि अनुमान यहाँले भने जस्तै कतिपय दर्शक या त कतिपय जनता त्यस्ता पनि छ जुन चाहिँ न्युट्रल पोइन्टमा बसिरहेका छन्। ती न्युट्रल पोइन्टमा बस्नेहरूले चाहिँ अब गृहमन्त्री रबि लामिछानेको पनि अनुसन्धान चाहिँ सुरु हुनुपर्छ है भनेर वकालत गर्ला तपाईँ जतिको मान्छेले, या त फेरि चाहिँ जो न्युट्रल पोइन्टमा बसिरहेका छन् कानुन व्यवसायीहरूले त्यो गर्लान्? अब
नागरिकतामा गडबडी भएपछि प्रधान न्यायाधीशलाई पनि अहिलेको उच्च अदालतको मुख्य न्यायाधीश नृपध्वज निरौलाले एउटा पत्र लेखेर जागिरबाट खुस्काइदिएको होइन नागरिकतामा गडबड भएपछि हो नि। म त्यहीँ छु त, त्यही घटनामा एकदम बडा नजिकबाट एउटा हो।
गृहमन्त्री त्यसो भए तानिनुहुन्छ। अब तपाईँले त्यस्तो एक्सन लिनुहुन्छ?
भनेको के भने यो त तपाईँको आइजिपीको, प्रधान सेनापतिको होइन, यता तपाईँको प्रधान न्यायाधीशको सबैको नागरिकताको बारेमा छानबिन हुन्छ, सबैको कैलाश सिरोहियाको बारेमा नहुने भन्ने होइन, गर्नु नै पर्छ। यसलाई रोक्न खोज्ने तपाईँको चाहिँ विदेशीका खेतालाहरूले केही मृत आत्माहरू छन्, जसले रबि लामिछानेले यो एक्सन लिनु हुँदैन भनेर विदेशीले जारी गरेको विज्ञप्तिमा ताली बजाइरहेका छन्। यी मृत आत्माहरू हुन्, यिनीहरूभित्र नेपालको जिउँदो रगत बगेको छैन।
यो
विदेशीले मेरो देशको गृहमन्त्रीले कसलाई कारवाही गर्ने वा नगर्ने भनेर बोल्ने होइन। त्यो मेरो देशको गृहमन्त्री गलत छ भने म लड्छु कि, मेरो देशको गृहमन्त्री गलत छ भने म देखाउँछु तिमी यहाँ यहाँ गलत छौ भनेर। तर विदेशीले भनिदिएको कुरामा जसले ताली बजाएर अहिले रबि लामिछानेको एक्सनको विरुद्धमा उभिरहेका छन् नि, यिनीहरू विदेशी एजेन्टहरू हुन्।
कान्तिपुर यति धेरै शक्तिशाली छ, अध्यक्ष सिरोहिया पक्राउ पर्न साथ तपाईँले भने जस्तै जो विदेशी शक्तिहरू सलबलाए या त फेरि विज्ञप्ति नै जारी गर्नु पर्यो अमेरिकन एम्बेसीले, कान्तिपुरको पहुँच त्यति धेरै राज्यभन्दा पनि माथि, सत्ताभन्दा पनि माथि छ।
शक्तिशाली भएर हो कि कमजोर भएर हो विज्ञप्ति जारी गरेको? हाम्रा बारेमा गरेको छ, हामी त आफै शक्तिशाली छौँ, गर्नुपर्छ।
कमजोर देखिए।
शक्तिशाली भएको मान्छे सात तला माथि गएर बार्गेनिङ गर्छ लुक्दै लुक्दै, कि शक्तिशाली मान्छे हामी जस्तो पुतली सडकमा छाती खुला गरेर एक्लै हिँड्छ? भ्रम यही भयो कि मिडियाले छर्ने भ्रम। शक्तिशाली जो सबभन्दा कपुत छ, जो सबभन्दा तपाईँको चाहिँ देशघाती छ, जो विदेशीबाट पैसा लिएर नखाइकन बाँच्नै सक्दैन, आफ्नो कमाइमा खाने ती मजदुर, किसान, खेतबारीमा काम गर्ने, सडक पेटीमा ढुङ्गा कुट्ने मान्छे शक्तिशाली कि विदेशबाट पैसा लिएर विदेशीको चाहिँ तपाईँको तलुवा चाटेर खाने शक्तिशाली? शक्तिशाली आफ्नै परिश्रममा उभिएको मान्छे हुन्छ, मजदुर हुन्छ, किसान हुन्छ, शिक्षक हुन्छ, श्रमजीवी पत्रकार हुन्छ।
जस्तो कि हामीले देख्यौँ विज्ञप्ति विभिन्न सङ्घ संस्थाले गरिरहँदा अमेरिकन एम्बेसीले जारी गरेको विज्ञप्तिमा पनि प्रेस स्वतन्त्रताको हनन भयो भनिएको छ र त्यसै गरी प्रतिपक्ष दल नेपाली कङ्ग्रेस त झन् उहाँको क्याबिनमै गएर भेटघाट गरेर बैठक गरेर निस्किनु भएको थियो। कतिपय दिग्गज भनिएका पत्रकारहरू पनि त्यहाँ पुग्नु भएको हामीले देख्यौँ र चाहिँ संयुक्त रूपमा नेपालका प्रधानमन्त्रीलाई पनि उहाँहरूले पत्र लेख्नु भएको छ, 31 जना सम्पादकहरू मिलेर प्रेस स्वतन्त्रता हनन भयो, प्रेस ऐक्यबद्धता भनेर। तपाईँले के देख्नुहुन्छ, यो प्रेस स्वतन्त्रता हनन भएको घटना हो या त फेरि नागरिकताको नितान्त घटना हो?
हेर्नु है, नागरिकता दोहोरो प्रयोग गरेको विषयमा भएको एक्सन जुन छ यो प्रेस स्वतन्त्रतासँग सम्बन्धित विषय नै होइन। एक दोस्रो कुरा, के नागरिकता उहाँले दोहोरो प्रयोग गरेको कारणले मात्रै गृहमन्त्रीले एक्सन लिएको हो कि आफ्ना विरुद्ध समाचार आएकोले एक्सन लिएको हो? उहाँलाई पहिल्यै थाहा थियो नागरिकता यस्तो छ, गृहमन्त्री हुनुभएको पनि निकै भएको हो, पहिला पनि हुनुभएको हो, र उहाँ पत्रकार हुँदैखेरि पनि उहाँलाई थाहा थियो हो। त्यति बेला उहाँहरूको मिलीभगत चलिरहेको थियो, यी दुईटाको अहिले भागभन्डा मिलेन र उहाँले मेरा विरुद्धमा समाचार कान्तिपुरमा तपाईँ अध्यक्ष कैलाश सिरोहियाले भन्नुभयो भने छापिँदैन, तपाईँले रोक्नुभयो भने रोकिन्छ, तपाईँ अध्यक्ष हो त्यो रोक्नुहोस्, रोक्नु भएन भने तपाईँलाई ठोक्छु।
भन्नुभयो, उहाँले रोक्नु भएन, नरोकेपछि उहाँले ठोक्नुभयो। अब तपाईँले अन्तर्यमा हेर्नुभयो भने यो आफ्नो सर्दो बन्दो नमिलुन्जेलको कारणले गर्दाखेरि यो एक्सन भएको छ, तर एक्सन जरुरी थियो। म कारण किन भयो यसमा जान्न, एउटै कुरामा जान्छु, जे भयो त्यो कुरा गलत भयो हो, देश देश एकदमै सही।
यसले देशकै फाइदाको लागि काम गरिरहेको छ, भोलिको दिनमा नजिर राम्रो बस्छ होइन?
यसो भएको हुनाले हामीले अहिले यसमा कति पनि नहिचकिचाइ यो भन्नुपर्छ कि एउटै मान्छेसँग यति राम्रो खाने मुख पनि छ, मलद्वार पनि छ, होइन? हाम्रो घरमा कति राम्रो पूजा कोठा पनि छ, किचन पनि छ, टोयलेट पनि त छ। एउटै घटनामा एउटा पक्ष टोयलेट हुन्छ, एउटा पक्ष किचन हुन्छ। यसमा एउटा पक्ष किचन तपाईँले जे देख्नुहुन्छ, मन्दिर जे देख्नुहुन्छ, त्यो दुईटा नागरिकताको सम्बन्धमा लिएको एक्सन हो, राम्रो कुरा हुनुपर्छ। अब यसको अर्को टोयलेट पक्ष तपाईँले हेर्ने के हो भने यो उहाँ विरुद्ध आएका समाचारहरूकै कारणले भएको हो, सौदाबाजी।
सौदाबाजी।
तर तपाईँ हामी जस्ता मान्छे हुने हो भने चाहिँ त्यो के आउँछ के आउँदैन इत्यादि होइन, थाहा भएको मितिदेखि ड्याङ्की ड्याङ ठोक्छ। हेर्नु है, अब एउटा भनिरहेछ 5000 मान्छे मारेको जिम्मेवारी लिन्छु, गृहमन्त्री पूजा उसैलाई गरेर बसेको छ। तपाईँ हामी हो भने मृत्युदण्ड हुने देश हो भने लगेर मृत्युदण्डतिर हालिदिन्थ्यौँ, होइन?
उजुरी नपरिकन त फेरि गृहमन्त्रीले पनि त केही एक्सन गर्न मिल्दैन होला।
होइन होइन भनौँ,
उजुरीको पर्खाइ गर्नुपर्छ गृहमन्त्रीले?
होइन होइन। कुनै पनि मान्छेलाई पक्राउ गर्न दुईटा प्रक्रिया छ। एउटा गृहमन्त्री आफैले प्रतिवेदन उठाएर, त्यो भनेको प्रहरी प्रतिवेदन, प्रहरी प्रतिवेदनले फला नेपाल सरकार वादी भन्ने हुन्छ। अर्को हुन्छ तपाईँको चाहिँ फलानाले जाहेरी दिएपछि फलानाको जाहेरीले नेपाल सरकार वादी। लागु औषधमा उता त्यहाँ दोहोरो भिडन्त के के भइरहेछ नि अस्तिदेखि, यहाँ लागु औषध चाहिँ खरिद बिक्री भइरहेछ है भनेर कसैले जाहेरी दरखास्त दिएर गृहमन्त्रीले पुलिस पठाएको हो र त्यहाँ चाहिँ आफै अनुसन्धान गर्छ र आफै प्रतिवेदन उठाउँछ। यसरी प्रहरी प्रतिवेदनले इन्फर्मेसन होइन that is disseminated through the mass media is non fact for the state, for the court to. हेर्नु, यो जे कुरा उहाँले राष्ट्रिय सञ्चार माध्यम मार्फत भन्नुभयो नै गृहमन्त्रीका लागि अनुसन्धान गर्न प्रशस्त आधारहरू सुरु हुन्छ।
त्यही आधार हो।
अब अघि मैले भनिरहेको के हो भने यसलाई दुईटा पाटाबाट हेर्नुहोस्। एउटा रबि लामिछानेले यो एक्सन लिएको विरुद्धमा दूतावासहरूबाट विदेशीले जारी गरेको विज्ञप्तिलाई समर्थन जनाउनेहरू मृत आत्माहरू हुन्, यिनीहरू देशविरोधी हुन्, यिनको शरीरमा नेपाली रगत बगेको छैन, यो एक्सन हुन दिनुपर्छ।
विज्ञप्ति।
खराबै छ भने पनि मेरो देशको गृहमन्त्रीको विरुद्ध म कुरा गर्छु, म लड्छु वा म वार्ता गर्छु वा म विरोध गर्छु वा उहाँले सुन्नुहुन्न म बोलिरहन्छु, म गर्छु। तर मेरो देशको गृहमन्त्रीले लिएको एक्सनको विरुद्धमा गर वा नगर भन्ने विदेशीका विरुद्ध म मेरो गृहमन्त्रीभन्दा पहिला म विदेशी विरुद्ध बोल्छु। यदि नेपाली हो भने, हेर्नु, यदि ऊ देशभक्त हो भने यताको कुरा छँदैछ हाम्रो, यसलाई सुधार्न छँदैछ, तर पहिला विदेशीको हस्तक्षेप विरुद्ध बोल्नुपर्छ।
भनेपछि अब विदेशीको हस्तक्षेप त देखियो नै, यहाँले भने जस्तै प्रष्ट रूपमा त्यो आएकै छ सतहमा, प्रेस स्वतन्त्रताकै हननको पक्षमा होस् या त फेरि अन्य कुनै हिसाबले, तर घुमौरो पारामा गृहमन्त्रीले लिएको एक्सन विरुद्ध प्रेस विज्ञप्ति देखिएको छ। अब तपाईँले भने जस्तै जुन सतहमा आउने या त मास मिडियामा मास एकुमुलेसन भएकै ठाउँमा जुन अभिव्यक्ति दिएको छ त्यसलाई आधार मानेर नेपाल सरकारले यदि मुद्दा उठाउन सक्छ भने प्रचण्ड जो आफै प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई पनि अब गृहमन्त्री लामिछानेले कमानमा लिनु पर्यो, होइन त?
उहाँ त पहिलोचोटि गृहमन्त्री भएकै बेलामा मैले त्यति बेलै भनेको थिएँ, मुटु भएको गृहमन्त्री हो भने नि पहिलो निर्णय नै यो 5000 मान्छे मारेको जिम्मेवारी लिन्छु भन्ने मान्छेका विरुद्ध अनुसन्धान थाल्नलाई पहिलो हस्ताक्षर म चाहिँ गृहमन्त्री भएको भए त्यो गर्थेँ। उहाँले रहरले नै भन्नुभएको थियो, म नेपालमा श्रम स्वीकृति लिएर काम गर्छु, के गर्छु देख्यौ, तिम्रो प्रेस कार्ड सूचना विभागको मलाई चाहिँदैन, म नेपालमा श्रम स्वीकृति लिएर काम गरिरहेको विदेशी हो, आफै भन्नुभएको छ नि त, लाइभमा हेर्नुभयो होला होइन। अब उहाँले त्यसरी अहिले कैलाश सिरोहियासँग जोडिएको विषय त्यो दोहोरो नागरिकता प्रयोग गरेर खोलेको कम्पनीहरू त्यो अवैध हुन्छ भनिरहेको सुन्दैछु म। अनि त्यो अर्को हुँदै नभएको कागजको खोस्टो नागरिकता भनेर राखेको त्यो नागरिकताको आधारमा दर्ता गरेको पार्टी चाहिँ वैधानिक हुन्छ त? सभापति त वैधानिक हुँदो रहेछ, होइन? अब उहाँले जति बेला मनोनयन पत्र दर्ता गरेर दिनुभएको थियो नि, जति बेला उहाँले पार्टीको तर्फबाट उम्मेदवारलाई टिकट दिनुभएको थियो नि, त्यो टिकट दिएको हस्ताक्षरमा विदेशीको हस्ताक्षर छ। नेपालको नागरिकता हो त्यो मितिमा विदेशीको हस्ताक्षर छ त्यहाँ।
त्यस बखत
अनि नेपालको चुनावमा पार्टीको उम्मेदवार विदेशीको हस्ताक्षरबाट हुन्छ त मनोनयन? भनेको त्यो हस्ताक्षर चल्दैन। जसरी कैलाश सिरोहियाको हस्ताक्षर भएका कम्पनीहरू चल्दैनन् भनिँदैछ नि, होइन, अवैध हुन्छ भनिँदैछ नि,
बन्द हुने सम्भावना छ, बन्द हुन्छ अब।
होइन, त्यसो भनिँदैछ नि। मान्छे जन्मिसकेपछि भात खान पाउँदैन, सास फेर्न पाउँदैन भन्न मिल्छ? तर यो तर्क गर्ने बित्तिकै चोरी गरेको सामान ल्याइहाल्यो अब खाओस् भन्न पाइन्छ त? कसरी उत्पत्ति भएको छ त्यो हेरिन्छ क्या, त्यसलाई सुधार गर्नुपर्छ। त्यो भनेको के हो भने रबि लामिछानेज्यूले त्यति बेला पार्टीको तर्फबाट टिकट दिएको पेपरमा नेपाली नागरिकता नभएको बेलाको हस्ताक्षर छ, त्यो काम लाग्दैन। उहाँहरू पार्टीको उम्मेदवार होइन, उहाँहरू चुनाव जिति नै हाल्नुभयो। पहिलो कुरो त उम्मेदवारी नै खारेज हुने हो, दोस्रो जितिसकेपछि जनताको मत त कदर गर्नु पर्यो। अब विजयी हुनुभयो तर उहाँहरूको स्वतन्त्र हैसियत मात्रै हुन्छ, पार्टीको तर्फबाट सदस्य हुनुहुन्न। साँच्चै कानुनलाई हेर्ने हो भने अघि यहाँले भन्नुभएको प्रश्नमा मैले
राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरू एउटा स्वतन्त्र सांसद बराबर हुन्।
स्वतन्त्र हो, स्वतन्त्र सांसद बराबर
राष्ट्रिय स्वतन्त्र पार्टीको म सांसद हो भनेर भन्न मिलेन,
मिल्दैन, दलीय हैसियत हुँदैन, दलीय हैसियत हुँदैन उहाँहरू।
तर उहाँहरूले त रास्वपाको बिल्ला भित्र हिँड्नु भएको छ।
यसैले त लाज पचाएपछि जे पनि हुन्छ, कानुन नभएपछि जे पनि हुन्छ, कानुन नबुझ्ने मान्छेहरू भएपछि जे पनि हुन्छ। तर मान्छेमा रहेको तथ्यको ज्ञानको अभावलाई क्षमा दिनुपर्छ, क्षमा दिन सकिन्छ।
अब के होला त यो कान्तिपुर भर्सेस रबि लामिछानेको इस्यु, चाहे त्यो प्रतिशोधको इस्यु होस्, ढङ्गबाट उठेको होस्, या त फेरि होइन केही चाहिँ राम्रै गर्छु भनेर चाहिँ गृहमन्त्रीले कदम चाल्नु भएको होस्, यी दुवै तथ्य एउटा हुनसक्छ दुई पोलमा राख्दाखेरि।
हो,
अब यो इस्युले कस्तो मोड लिन्छ? गृहमन्त्री रबि लामिछानेले ठुलो माछा भन्थे, व्हेल माछाकै मुखमा हात हाल्नु भयो त उहाँले,
होइन, यो माछो भ्यागुतो इत्यादि भन्ने कुरा चाहिँ कस्तो देखिन्छ भने भर्सक हामी माछा मार्ने, मासु खसी मार्ने, मासु खाने कुरा नगरौँ, होइन?
के होला यसको? कैलाश सिरोहिया त व्हेल माछा देखिनुभयो, उहाँ त अब सानो माछा ठुलो माछा भन्दा पनि ठुलो व्हेल माछा।
त्यही त होइन, सबै यो कस्तो छ भने खालि मांसाहारी होइन, खालि माछा खाने कि मासु खाने कि कत्रो मासु खाने कत्रो माछा खाने भन्नेहरूको शाकाहारी कुरा गरौँ न, सात्विक कुरा गरौँ न, आध्यात्मिक कुरा गरौँ न, होइन?
शाकाहारीकै कुरा गर्ने हो भने उहाँ चाहिँ सलको रुख देखिनुभयो, ठुलो मोटो खालको पुरानो, त्यत्रो मान्छेलाई उहाँले कमान्डमा लिनुभएको छ। केही अब यसको प्रति असर एक्सनको रियाक्सन त होला नि के?
होइन होइन, यो गृहमन्त्री एउटा तपाईँको नागरिकतामा त्रुटि, भुल, गल्ती, अपराध भएको कुरामा एक्सन लिने कुरा यो त सामान्य सिडिओले लिने कुरा हो नि, होइन र? यत्रो ठुलो त्यत्रो चाहिँ महान होइन हो र, त्यो हुँदै होइन नि। यो त कस्तो छ भने सानो सानो काम गरेर ठुलो देखाउने जस्तो केही पनि होइन। यो यस्तो कैयौँको छ, प्रधान न्यायाधीशहरूको पनि हुँदो रहेछ, जागिरै चट भयो होइन, यस्तो हुन्छ, यो सामान्य प्रक्रिया हो। त्यो भएको हुनाले यो ठुलो माछा इत्यादि एउटा सामान्य यो देशको नागरिक हो, उसको नागरिकता दुईटा नम्बरका रहेछन्। त्यसमा आफैले पनि गएर यो के हो सिडिओ साहब, तपाईँ अर्कैलाई दिइसकेको नागरिकता नम्बर मलाई दिने भनेर आफैले गएर भन्न पनि सकिन्थ्यो। मैले भनेको थिएँ, के के भन्दै गर्नुभएको भिडियो पनि सुने होइन। अनि उहाँले नै सिडिओलाई नै उजुरी हाल्न पनि सक्नुहुन्थ्यो, मलाई दिएको नागरिकता यो कार्यालयले त्रुटिपूर्ण दिएछ भनेर आफैले हाल्न पनि सक्नुहुन्थ्यो। अब हो त्यो हाल्नु भएको छ छैन मलाई थाहा छैन। यो त्यही तहबाट सकिने खालको चाहिँ विषयवस्तु हो कि आफैले गएर मेरो यस्तो परेछ सुधार गरी पाऊँ भनेर दिन पनि पाइन्थ्यो, दिन पाइन्छ। अहिले तपाईँ नामहरू नै कति विद्यार्थीहरूको, हजुर
कैलाश सिरोहियाजीको यो दुईटा मान्छेसँगै एउटै नागरिकता नम्बर भएको इस्यु भन्दा पनि उहाँसँगै चाहिँ दुईटा अलग अलग नागरिकता नम्बर भएको कारणले गर्दाखेरि नै यो घटना आएको हो।
एउटै मान्छेसँग दुईटा नागरिकता भएको, अलग अलग नम्बरको नागरिकता भएको र त्यो प्रयोगमा पनि देखिएको भएको कारणले गर्दाखेरि यो समस्या आयो नि त।
यसो छ अनुसन्धानले,
भनेपछि उहाँले त नियोजित रूपमा अर्को नागरिकता नम्बर पनि लिनुभयो कि भन्ने पनि छ।
यसो छ अनुसन्धानले उहाँले पहिला एउटा नागरिकता प्रयोग गर्दै हुनुहुन्थ्यो, पछि नागरिकता हरायो अर्को प्रतिलिपि लिनुभयो होइन।
57 सालमा।
प्रतिलिपि लिँदाखेरि चाहिँ अर्कै त्यहाँ तथ्य पर्न आयो, यस्तो केही हो भन्ने कोणबाट पनि त एउटा अनुसन्धान हुनसक्छ। उहाँले इन्टेन्सनली नै दुईवटा बनाउनु भयो र दुईवटा प्रयोग गरेर अनि कम्पनीहरूमा इत्यादि कता कता के के नाफा घाटा देखाउनका लागि दुरुपयोग गर्नुभयो, यो पनि हुनसक्छ। हामी त आउटसाइडर न हौँ, बाहिरबाट हेर्दैछौँ नि, यो दुईवटा मध्ये जे पनि हुनसक्छ। अब यसरी तपाईँको चाहिँ प्रतिलिपि लिन जाँदाखेरि तथ्य फरक फरक उल्लेख भएको नागरिकता आयो अनि एउटा उहाँका लयरहरूले होइन, उहाँका अफिसका स्टाफहरूले कहीँ तपाईँको चाहिँ यो कम्पनी दर्ता गर्दा होस्, अरूतिर सेयर किन्दा होस्, त्यही प्रयोग गरेर उहाँ कहाँ डकुमेन्ट आयो खुरुखुरु साइन गर्दै अनि मैले पठाएँ भनेर भन्नुहुन्छ कि रबि लामिछानेज्यूले जस्तो मलाई थाहा छैन कहाँ कहाँ साइन गरेँ के के गरेँ भनेर उहाँलाई पनि भन्नुभएको छ नि, रबि लामिछानेज्यूले पनि। त्यसबाट मलाई मुक्ति हुनुपर्छ भन्दै हुनुहुन्छ नि, उहाँलाई पनि मुक्ति चाहिँ हुनु हुँदैन, यो कैलाश सिरोहियालाई पनि मुक्ति हुनु हुँदैन। मलाई थाहा थिएन यसरी सही गरेको थिएँ, मेरा स्टाफले के के गरे, कैलाश सिरोहियाले पनि भन्न पाउनुहुन्छ नि, पाउनुहुन्न, ग्रुप अफ कम्पनीज हो नि त्यो होइन। तर यो जे जे भने पनि छुट चाहिँ दुवैले पाउनु हुँदैन। हेर्नु, दुवै विषयमा अनुसन्धान हुनुपर्छ।
जस्तो कि जुन किसिमले अहिले तपाईँले भन्नुभयो दुवै अनुसन्धान त होला नै, तर जुन देखिएको छ 57 सालमा उहाँले प्रतिलिपि लिँदाखेरिको यो समस्या आयो होइन, त्यसपछि नै आएको समस्या हो नि त यो। 57मा त्यतिखेर गृहमन्त्रीमा रामचन्द्र पौडेल हुनुहुन्थ्यो
नो, रामचन्द्र पौडेल होइन, रबि लामिछाने नै हो।
57मा।
त्यो के बुझ्नुपर्छ भने गृहमन्त्री को थियो भन्ने हेर्ने होइन। नागरिकता दिँदाखेरि त्यहाँ चाहिँ गृहमन्त्री फलानु थियो लेखेको हुँदैन, गृह मन्त्रालय मात्रै लेखा हुन्छ माथि होइन। भनेको त्यो को को बिचमा मन्त्री भएर आउँछन्, पिसाब फेर्न जान्छन्, कोही मर्छन्, कोही भात खान जान्छन्, बेग्लै कुरा हो। कुरो के हो भने त्यो गृह मन्त्रालयले दिएको नागरिकता हो, हेर्नु है। र अहिले जो मन्त्री छ, हिजो को थियो, यो अविच्छिन्न उत्तराधिकारवाला संस्था हो कि सरकार भनेको। त्यसकारण त्यो चाहिँ गृहमन्त्रीले दिएको नागरिकता हो, गृह मन्त्रालयले दिएको हो, त्यहाँ मन्त्रीको चाहिँ हस्ताक्षर हुँदैन। त्यसकारण को थियो भन्ने कुरो होइन, स्टेटले दिएको हो, गृह मन्त्रालयले दिएको हो
त्यसो भए जुन यो मुद्दा उठिरहेको छ अहिले, कतिपयले चाहिँ रामचन्द्र पौडेल त्यतिखेरका तत्कालीन गृहमन्त्री पनि समेटिनुपर्छ यस केसमा, तानिनुपर्छ भनेर भनिरहेका छन्। त्यसो भए यो चाहिँ तथ्यहीन कुरा हो।
होइन। यो एकदम कानुनले प्रष्ट गरिदिएको छ। त्यति बेलाको सिडिओ को हुनुहुन्थ्यो, त्यो नागरिकता दिने पनि सिफारिस गर्नुपर्छ कि वडा अध्यक्षहरू। हेर्नु, त्यो कसले सिफारिस गरेको छ पालिकाको तर्फबाट, अनि त्यहाँको प्रशासकीय अधिकृत को छ, त्यो ढड्डामा लेख्ने मान्छे को छ, होइन
उहाँहरूको त साइनै छैन त्यहाँ, न साइन छ न के अरे कुनै किसिमको चाहिँ मिति तोकिएको छ।
कसको,
जो चाहिँ प्रतिलिपि दिने व्यक्ति जो उहाँ अधिकारी हुनुहुन्थ्यो उहाँहरूको साइन छैन त्यहाँ, न चाहिँ नि कुनै किसिमको मिति तोकिएको छ, लेखिएको छ त्यहाँ।
हजुर होइन, म 2 मिनटमा पत्ता लगाइदिन्छु नि को थियो भन्ने कुरो। अनि यत्रो गृह मन्त्रालयले सक्दैन। त्यो मितिमा त्यहाँ को प्रशासकीय अधिकृत थियो भने त पुरै रेकर्ड हुन्छ त।
त्यसो भए सम्पूर्ण जिम्मेवारी उहाँले लिनुपर्छ।
अनि ऊ निजामती किताबखानामा हुन्छ त रेकर्ड। यो सानो सानो कुरा गरेर कुनै के के मान्छे झुक्क्याउने ओर्ने अरूलाई सक्लान् होइन, जनसामान्यलाई, तर बुझ्नेले बुझेको हुन्छ। त्यो 2 मिनटमै पत्ता लाग्छ कि को थियो सिडिओ, प्रशासकीय अधिकृत को थियो, त्यो कहिले रिटायर भयो, त्यसले कति पैसा खायो, ऊ त्यो दिन अफिसमा हाजिर थियो कि थिएन भन्ने पनि सबै आउँछ।
ती सब तानिनुपर्छ यसमा,
हो, सञ्चित विदाबाट त्यो देखिन्छ, विदा बसेको रहेछ भने पनि। त्यो भएको हुनाले सबै कुरा त्यहाँ एकदमै डेटाहरू तपाईँको चाहिँ सुरक्षित छन्, हुन्छन्। यो पत्ता लगाउन चाहँदाखेरि मलाई जिम्मा दियो भने त लगाइदिन्छु, अब झन् यत्रो गृह मन्त्रालयको सम्बन्धित त लगाइहाल्छु नि, मजाले गर्नुपर्छ।
उहाँहरू पनि तानिनुपर्छ, तानिन चाहिँ।
अनुसन्धान भनेकै त्यही हो नि त। अब उहाँको मात्रै अनुसन्धान गर्ने हो भने चाहिँ कैलाश सिरोहियाले छुट पाउँछ। किन भन्नु न, नागरिकता मैले बनाएको हो, नागरिकता दिने तँ, अनि किन दुईवटा बोकिस् भनेर भन्ने, दिने तँ भनेपछि सिद्धिएन, दिनेवाला हो नि त पहिलो कुरा त।
त्यसो भए
तर इन्टेन्सन त खराब छ सिरोहियाको,
हुनसक्छ लिने बेला नै त्यो इन्टेन्सन राखेर उहाँहरूले त्यो साइन नभएको या त फेरि छुटेको या त्यो हुनसक्छ।
होइन हो। दिने लिने, अब साइन नगर्नेवाला जो छ नि, गर्नुपर्ने काम कर्तव्य पुरा नगर्ने, नगर्नुपर्ने काम गर्ने, दुइटैलाई सजाय हुन्छ।
दुवै कानुनमा तानिन्छन्।
हो, दुवै तानिन्छ।
जस्तो कि अब यो अनुसन्धानकै कुरा गर्दाखेरि हामीले देख्यौँ 3 दिनको थप म्याद थियो, उहाँ अहिले अस्पतालमा भर्ना हुन गइहाल्नुभयो, काव्य अस्पतालमा हुनुहुन्छ उहाँ अहिले जनकपुरको।
यो प्रवृत्ति जो कान्तिपुरले आफै कुनै समय लेख्ने गर्थे, यो चाहिँ अस्पताल जाने प्रवृत्ति बढ्यो, हिरासत छल्नका लागि अस्पताल जाने प्रवृत्ति बढ्यो भनेर कान्तिपुरले कलमहरू लेखेका, आर्टिकलहरू लेखेका, न्युजहरू बनाएका तथ्य प्रमाणहरू अहिले पनि यथावत छ। आज उनै मान्छे अस्पतालमा भर्ना भएका छन्।
अनि
के भन्नुहुन्छ यसमा?
दोहोरो पासपोर्ट बोक्ने गृहमन्त्री हुनुहुन्छ अनि दोहोरो नागरिकता हुने मान्छे हस्पिटल बस्नु हुँदैन त?
सामान्य हो यो अस्पताल?
सामान्य हो नि। यो शोषक सामन्तका लागि एउटा कानुन छ। शोषक सामन्तको दुईटा पासपोर्ट भए गृहमन्त्री हुन्छ, शोषक सामन्तको दुईटा नागरिकता भने हस्पिटल बस्छ। जनताले एकदम बडा क्लियर हुनुपर्छ यसमा। हत्कडी लाग्ने त्यहाँ बस्ने त तपाईँ हामी जस्ता मात्रै हो, फेरि जनसामान्य मात्रै हो। यो कानुन भनेकै मार्क्सले त्यत्तिकै भनेको होइन, यो जहिल्यै पनि कमजोरलाई शासन गर्न मात्रै बनाइएको यन्त्र हो कानुन। त्यो बाहेक केही पनि। म कानुनको विद्यार्थी हो नि, होइन?
यो हस्पिटलमा चाहिँ कस्तो खालको कानुनी प्रक्रिया हुन्छ?
के कानुनी प्रक्रिया?
हस्पिटलमा के हुन्छ? भेटघाट
शोषक सामन्त हो, दुईटा पासपोर्ट हुन्छ, गृहमन्त्री हुन्छ, नक्कली नागरिक हुन्छ, मन्त्री हुन्छ, अनि दुईटा नागरिकता हुन्छ, शोषक सामन्त हो भने हस्पिटल बस्छ। कानुनै यही हो त।
यी भिआइपीहरू अहिले
कानुनमा एउटा सिद्धान्त के छ भने नि, कानुनमा एउटा पोजिटिभिजम पनि भन्ने छ, होइन? तपाईँको कानुनको प्योर थियोरी भन्ने पनि छ। त्यो प्योर थियोरी अफ लले के भन्छ भने कानुनको विशुद्धतावादी सिद्धान्तले जे भयो नि, के लेखेको छ नहेर्नुहोस्, जे भयो कानुनले त्यही भन्दो रहेछ भनेर बुझ्नुहोस्। अब
अस्पतालमा चाहिँ के के हुन्छ? भिआइपीहरूले के गर्दा रहेछन् अस्पतालमा गएपछि?
होइन, म त अहिलेसम्म भेट्न पनि गएको छैन, जान्न पनि। म बिरामी हुँदा चाहिँ बसेको छु। म हस्पिटल बस्दाखेरि चाहिँ देशलाई ठुलो घाटा लाग्यो। पहिला लडेर भिडेर बालकृष्ण खाँडहरूलाई चाहिँ जेल पठाइएको थियो। म हस्पिटल बसेँ, अपरेसन गर्नु पऱ्यो, तपाईँको चाहिँ यो डेङ्गु सेङ्गु पनि भयो, पित्तथली फाल्नु पऱ्यो। उहाँको विरुद्धमा बहस गर्न एकजना वकिल पनि गएन, छुट्नुभयो। थाहा छ नि, यो देश नै यस्तो छ नि। जनता फेरि कस्तो छ, यही विदेशी एजेन्ट, यही महाकाली सन्धिको समर्थक, यही भुटानी शरणार्थी बनाएर नेपाली बेच्ने कै पक्षमा छ फेरि जनता।
सडकमा हामीले देखिरहेका छौँ कान्तिपुरको अध्यक्ष कैलाश सिरोहिया विरुद्ध प्रदर्शन समर्थनमा प्रदर्शन भइरहेको छ। जनकपुरमा सडकहरू घेराउ हुँदैछन्, अस्पताल घेराउ हुँदैछ, प्रहरी प्रशासन घेराउ हुँदैछ। त्यत्रो चाहिँ नि क्रेज भइसकेको मान्छे हुनुहुँदो रहेछ उहाँ। धनुषामा पनि उहाँको राम्रै छवि रहेछ यो। अनि यो त जनविश्वास जितेरै होला नि त यो पक्कै पनि। यो के हो?
होइन, जनविश्वास भन्ने चाहिँ नेपालको जनविश्वास चाहिँ कुरा नगर्दा हुन्छ। यो जनविश्वास चाहिँ आज बुरुक्क हुन्छ, भोलि तपाईँको ओ यो पनि उस्तै रहेछ भन्छ, पहिल्यै कस्तो हो भन्ने पत्ता लाउँदैन, होइन? अनि यो पनि उस्तै रहेछ भन्छ। हामी भन्दैछौँ त, पहिल्यैदेखि भन्दै थियो रबि लामिछाने विदेशी एजेन्ट हो, यो कैलाश सिरोहिया विदेशीको चाहिँ कलो खाने मान्छे हो भनेर। आज होइन, 50 सालमा मैले पहिलोचोटि लेखेको, हेर्नुहोस्। अनि जनता पुरा उसकै पछाडि लागिरहन्छ, अनि एकछिनपछि यो पनि उस्तै रहेछ भन्न थाल्छ। यो उस्तै हो है भनेर भन्दै गरेको कुरा सुन्दैन फेरि सुरुमा। हेर्नु, सुध्रेर आउन पाइन्छ है, फेरि सुध्रेर आउन पाइन्छ, कुरो बुझ्न पाइन्छ, होइन? यो देशमा जनता यति नै हो, मङ्गल ग्रहबाट लिएर आएर यो देश बनाउने होइन। कुरो बुझ्न सुध्रिन चाहिँ पाइन्छ। फेरि
अहिले कान्तिपुरले चाहिँ ब्ल्याकमेलै गर्यो भन्ने कुरा पनि छ। कान्तिपुरले ब्ल्याकमेल गरेर गर्दै चाहिँ न्युज लेख्छ या त फेरि चाहिँ ब्ल्याकमेलिङ चाहिँ बढी मात्रामा हुन्छ भन्छन्। त्यो ब्ल्याकमेलिङ
ब्ल्याकमेलिङ देखाइदिउँ। ब्ल्याकमेलिङ कान्तिपुरले गरेको, जनार्दन शर्माले गरेको, रबि लामिछानेले गरेको
जनार्दन शर्मा स्वयंले आफ्नो अभिव्यक्ति दिनुभएको छ, कान्तिपुरले मलाई यसरी ब्ल्याकमेल गर्यो।
हो। मन्त्री गुप्त परिभाषणै भन्छ संस्कृतमा। मन्त्रीले गोप्य कुरा पदमा हुँदैखेरि भन्नुपर्छ। अनि उति बेला मसँग यस्तो बार्गेनिङ गरेको थियो भन्ने कुरो अहिले आएर भन्ने जनार्दन शर्माको कुरा पत्याइन्छ भने ब्ल्याकमेलिङ गर्दो रहेछ भनेर पत्याइन्छ। एक। दोस्रो, रबि लामिछानेले अस्तिको पटक गृहमन्त्रीबाट राजीनामा दिँदाखेरि पहिल्यैदेखि बोकेर राखेको फोटो भिडियो त्यो कैलाश सिरोहियाका परिवारको अनि देखाएको होइन, हो नि?
अहिले पनि त्यो केस चाहिँ उठाउनु भएको छैन उहाँले। उहाँले त अध्यक्षको मात्र केस उठाउनु भएको छ, छोराको केस त आएकै छैन।
हो, सुन्नु, अब हो यो कुराहरू सबै बोकेर बस्ने। उहाँ यो नागरिकता यस्तो छ भन्ने उहाँलाई पहिल्यै थाहा थियो। गृहमन्त्री हुँदा मात्रै होइन नि, उहाँ पत्रकार हुँदै थाहा थियो। तर पत्रकार हुँदा यिनीहरूको भागभन्डा के थियो? यी दुवै एमसिसीका एजेन्ट हुन्, यी दुवै यो नागरिकता अध्यादेश नामको होइन जुन आयो राष्ट्रघाती, यसको दुवै एजेन्ट हुन्।
सिरोहिया र लामिछाने दुइटै।
दुवै यी दुवैले केमा सही गरेका छन् भने नेपालमा जन्मिने बित्तिकै उसलाई वंशजको नागरिकता दिनुपर्छ भनेर समर्थन गरेका छन्। कहिले पनि यसको विरुद्धमा हामीले त्यहाँ माइती घरमा चाहिँ पुरा जलाएर विरोध गर्दा हामीलाई अहिले मलाई लगाएको मुद्दा अहिले पनि छ त्यो। यसको बारेमा यिनका सञ्चार माध्यममा समाचार आए कि इन्डियाको पक्ष पोषण गरेर यसलाई ब्ल्याकआउट गरे, यिनीहरू त उनको चाहिँ खेताला हुन्। यसैले हिजो पत्रकार हुँदैखेरि पनि रबि लामिछानेले यो थाहा थियो, पहिलोचोटि गृहमन्त्री हुँदा पनि थाहा थियो, ब्ल्याकमेलिङ गरेर बस्थे, यो खटाई खटाई फारू गरी गरी सूचना ल्याउँदै ल्याउँदै यसो गर्छु है भन्थे, मेरो बारेमा विरुद्धमा नलेख नभए ठोक्छु भन्थे। अनि उनको विरुद्धमा लेख्न नछोडेपछि, त्यो पनि भाग नमिलेर हो है, फेरि लेख्न नछोडेपछि अनि रबि लामिछाने पनि ठोके। जनताले म बाहिरबाट हेरिरहेको छु नि, म यसको पक्षमा पनि छैन, म यसको पक्षमा पनि छैन, बिचबाट हेर्दाखेरि ठ्याक्कै यो देखिन्छ, यसको प्रमाण सबै छ।
यो दुईटा प्रसङ्ग तपाईँले उठाउनु भयो नि जुन तपाईँले दुईटा प्रसङ्ग उठाइराख्दाखेरि एउटा नागरिकता केस र अर्को चाहिँ गाडी एक्सिडेन्टको केस जुन माइतीघर मण्डलामा भएको थियो।
हो,
त्यसो भए कैलाश सिरोहियाका छोरा सम्भव सिरोहिया विरुद्ध पनि गृहमन्त्रीले फाइल खोल्न सक्छन् कि त्यो फेरि अर्को कुनै भागभन्डा नमिल्दा?
गृहमन्त्रीले होइन, मैले अघि भने नि, फारू गरी गरी खटाई खटाई कहाँ कहाँ के के ब्ल्याकमेल गर्ने, यी दुवैले यो देश र जनता विरुद्ध गरिरहेको थियो कि यो सबै कुरा। हामीले उति बेलादेखि भन्दै आएका कुराहरू बिस्तारै आफैले खोल्दै खोल्दै भाग नमिलेपछि यस्तो हुन्छ नि। यति हो जनताले बुझ्ने सिधा।
अब यो केस कतातिर मोडिन्छ?
अब यो सम्पूर्ण कुरा बुझ्दाखेरि पनि एउटा कुरा फेरि भुल गर्नु हुँदैन नि, दुइटै खराब हुन्। अहिले जुन एक्सन रबि लामिछानेले लिएको छ यो सही छ
समर्थन दिनुहुन्छ उहाँलाई?
100%। अहिले सिरोहिया विरुद्ध तपाईँको अनुसन्धान हुनु हुँदैन भनेर स्वागत नेपालले भन्छ, जबकि रबि लामिछाने विरुद्ध पनि अनुसन्धान हुनुपर्छ भनेर हिजो अनुसन्धान गर्नै हुँदैन भन्नेलाई मैले भेडा भनेको थिएँ, होइन?
आजको दिनमा स्वागत नेपाल रबि लामिछानेको पक्षमा ढाल बनेर उभिन्छ,
अनुसन्धान त हुनै हुँदैन। रबि लामिछानेका दुईटा पक्ष छन्, हेर्नु।
नागरिकता प्रकरणमा चाहिँ उभिनुहुन्छ।
नागरिकता प्रकरणमा त्यो ढालसाल किन बन्ने? ढाल बन्नुपर्छ, त्यत्रो पुलिस छैन,
कानुनी पाटो आयो भने त तपाईँलाई पनि सम्झिनु होला उहाँले,
एउटा अधिवक्ता किन ढाल बन्ने, होइन?
कानुनी पाटोमा त तपाईँलाई पनि सम्झिनु होला नि त उहाँले।
अब त्यो के अरे थम्नेल सम्नेल शीर्षक राख्नेलाई त ठिकै होला, होइन? तर त्यसले केही पनि गरी खाँदैन। हेर्नु हो चाहिँ के हो भने हामी सबै मान्छे देशका लागि ढालै बनेर उभिने हो नि त। देश विरोधी गतिविधि भइरहेछ, विदेशीले हाम्रो गृहमन्त्रीलाई यस्तो एक्सन नले भनेर भनिरहेछ, त्यसको विरुद्धमा बोल्नुपर्छ, हो कि होइन? म एकदम बडा सादा चाहिँ कागज जस्तो हो कि हाम्रो गृहमन्त्रीलाई विदेशीले चाहिँ तपाईँको यसो नगर उसो नगर भन्छ, अनि म गृहमन्त्रीसँग मेरो कुरा मिल्दैन भनेर ताली बजाउँछु त गृहमन्त्रीको पक्षमा उभिन्छु नि, उभिन्न म यदि नेपाली हो भने।
त्यो हस्तक्षेप सहनुहुन्न।
त्यो त केटाकेटी जस्तो भइहाल्यो नि, ठिकै पऱ्यो तँलाई अस्ति मलाई यसो गर्दैछ, अहिले होइन अर्को घरको चाहिँ केटोले तँलाई कुटो भनेर बच्चा बच्ची आफ्नै घरको दाइलाई भाइलाई छिमेकीकोले कुट्दाखेरि ताली बजाए जस्तो भयो कि त्यो।
स्वागत छ। जस्तो यो प्रेस ऐक्यबद्धता जुन भएको थियो नि, त्यसै किसिमले अब तपाईँले यो अभिव्यक्ति दिइरहँदाखेरि चाहिँ अब चाहिँ नागरिक ऐक्यबद्धता हुनुपर्छ गृहमन्त्रीको पक्षमा,
त्यस्तो हुँदैन नि। होइन, गृहमन्त्रीको पक्षमा तपाईँको
तपाईँ चाहिँ लडिराख्नुहोस् है, हामी तपाईँको साथमा छौँ भनेर
होइन, मलाई उक्साउनै पर्दैन नि। हिजो मलाई सबैले चाहिँ त्यो श्रद्धाञ्जली दिँदा पनि बोलिरहेकै मान्छे हो, होइन र? एक्लै गएर चितवनमा चाहिँ तपाईँको बहस गरेर आउँदाखेरि पनि मलाई यसले केही फरक पर्दैन। लिनु दिनु खानु केही छैन।
नागरिकले चाहिँ समर्थन देखाउनु पर्यो।
हो, नागरिकले अहिले विदेशीले गृहमन्त्री विरुद्ध जारी गरेको वक्तव्यको विरुद्धमा बोल्नुपर्छ।
अब यो केस कतातिर मोडिन्छ? हामी लगभग अन्तिम अन्तिमतिर छौँ।
अब यो केस चाहिँ फेरि अर्को भागबन्डामा यिनीहरूको चित्त नबुझुन्जेलसम्म चाहिँ यो शान्त हुँदैन। भागबन्डामा चाहिँ मिल्नका लागि अरू केही ब्ल्याकमेलिङ गर्ने तथ्यहरू दुवैले लुकाएर बसेका छन्। मिल्ने प्रयत्न हुँदैछ, अहिले सहकारी ठगीमा हुँदैछ। कैलाश सिरोहियाले मिडियालाई ढाल बनाएर ठगे, रबि लामिछानेले पनि मिडियालाई ढाल बनाएर सहकारी ठगे, होइन? अब यी दुवै मिडियालाई ढाल बनाएर देशलाई जनतालाई पङ्गु बनाएर आफू चाहिँ अपराध कर्म गरिरहनेमा पर्छन्, रबि लामिछाने पनि कैलाश सिरोहिया पनि। तर अहिलेको नागरिकता विरुद्धको एक्सन जुन छ, म रबि लामिछानेको पूर्ण रूपमा समर्थनमा उभिन्छु, अरू हिसाब किताब हुँदै जान्छ।
अहिले उहाँहरूको मिटिङ भइरहेछ कि गोप्य मिटिङ भइरहेछ दुवै पक्षबीच, त्यस्तो केही सेटिङ गर्नुपर्छ या त फेरि मिलाउनु?
होइन, पठाइरहनु हुँदो रहेछ दूतहरू, अस्ति पनि देखियो नेपाली कङ्ग्रेसका पठाउनु भएको, होइन? त्यो भएको हुनाले यो फेरि तपाईँको संसदीय भद्दा राजनीति गर्नेहरूले यस्तो गरिराख्नुपर्छ, विशेष त्यही हो।
यो अब यो केसमा नि जस्तै सिरोहियाजी दोषी ठहर हुनुभयो भने हाम्रो कानुनले, नागरिकता ऐनले के भन्छ, कति सजाय उहाँलाई हुन्छ र के के चाहिँ त्यसको गतिविधि प्रभाव चाहिँ कहाँ कहाँसम्म पर्ला?
होइन, त्यो सजाय कति हुन्छ भन्ने मलाई थाहा छैन। कस्तो सजिलो वकिलहरू त, किन यसो भन्नु भन्दाखेरि त्यो अब कैलाश सिरोहियालाई यति वर्ष जेल हुने भन्ने शीर्षक आउँछ भनेर त्यसो भनेको मैले। म एकदम सिधा बोल्ने मान्छे हो।
होइन, हाम्रो कानुनले के भन्छ त्यो त भन्न सकिन्छ होला।
थाहा छैन।
जस्तो कि उहाँको मानव उहाँ कदम कदाचित दोषी ठहर भइहाल्नुभयो भने उहाँले सञ्चालनमा लिएर आउनुभएको सङ्घ संस्था, कान्तिपुर मिडिया ग्रुप आफैमा भनौँ, यी सबै अवैध ठहरिने हुन्छ र त्यसमा चाहिँ ताला लाउने दिन पनि आउन सक्छ।
ए हो, हुँदैन हुँदैन होइन, हुँदैन। उहाँले त्यो नागरिकतालाई प्रयोग गरेर यदि राज्य कोषमा असर पर्ने गरिकन करहरू तिर्ने बारेमा, करहरू जोगाउनका लागि गर्ने यो गर्नुभएको रहेछ भने त्यो सरकारी बाँकी सरह असुल हुन्छ, जरिवाना तोकिन्छ, यी कारबाहीहरू चाहिँ अगाडि बढ्छ। त्यसलाई उहाँले जस्तो रबि लामिछानेज्यूले पासपोर्ट बनाएको मात्रै हो, प्रयोग गरेको छैन भन्नुभएको थियो नि। हुन त कोरिया जाँदा पासपोर्ट देखाएर जानुभएको थियो एयरपोर्टमा, हामी सबैलाई थाहा छ होइन। हो त्यस्तै मैले यसो गरेँ, यो चाहिँ तर बनाएको यसलाई प्रयोग गरेर चाहिँ राज्य कोषमा असर गर्ने काम गरेको छैन भन्नुभयो भने फेरि त्यसको अर्को पाटो होला। तर निहितार्थ चाहिँ अहिले यो केसमा कैलाश सिरोहिया तपाईँको चाहिँ निर्दोष देखिँदैनन्। कैलाश सिरोहियाले चाहिँ तपाईँको इन्टेन्सनल्ली नागरिकता दुईटा नम्बरका प्रयोग गरेको देखिएको छ। यसरी नागरिकता प्रयोग गर्नु राज्यका कानुनहरूका दृष्टिमा तपाईँको चाहिँ गर्न नहुने कार्य नै हो। यसको विषयमा अनुसन्धान राम्रोसँग हुनुपर्छ। अनुसन्धान कसैमाथि चाहिँ हुनु हुँदैन भनेर कहिल्यै भन्नुहुन्न। रबि लामिछानेको विषयमा, अर्को ओलीको विषयमा, स्वागत नेपालको बारेमा केही प्रश्न उठ्यो भने अनुसन्धान हुनु भनेको राम्रो कुरा हो।
वरिष्ठ अधिवक्ताहरूको जम्बो टोली यति बेला धनुषामा छन्, जो चाहिँ सिरोहियाजीलाई अब कसरी हुन्छ रिहाई चाहिँ गराउने पक्षमा हुनुहुन्छ। के छ यो, उहाँ चाहिँ छिटै रिहा हुने सम्भावना छ या त फेरि चाहिँ के हुन्छ?
होइन, धरोटीमा छुट्नुहुन्छ, टाइम लाग्ला।
यसरी धरौटीमै छुट्नुहुन्छ?
धरोटीमा छुट्नुहुन्छ, टाइम लाग्ला। मुद्दाको प्रकृति शीर्षकै त्यस्तै हो। यो त आफै पनि धेरै ठुलो मुद्दै होइन कि खासमा यो।
उहाँ बाहिर रहेर पनि अनुसन्धान गर्न सकिन्छ।
अर्को देशको पासपोर्ट प्रयोग गरेको भन्दा आफ्नै देशको नागरिकता दुईटा प्रयोग गरेको चाहिँ सानो अपराध
रबि लामिछानेको भन्दा सानो अपराध कैलाश सिरोहियाको।
हो। सानो हो। तर अहिले एक्सन चाहिँ कैलाश सिरोहियालाई लिनुपर्छ।
यसपछि फेरि रविजीको पनि छानबिन हुनुपर्छ,
किन उहाँको मुद्दा नचल्ने भनेर निर्णय गरेर महाधिवक्ताको कार्यालयमा बसेको छ। अनि अग्नि खरेल कानुन मन्त्री हुँदाखेरि महाधिवक्ताले मुद्दा नचल्ने भनेर निर्णय गरे पनि पछि अर्को महाधिवक्ता आउँदाखेरि त्यसमा चाहिँ प्रमाणहरू प्रष्ट देखिए भने मुद्दा जुनसुकै दिन पनि चल्न सक्ने भनेर संशोधन गरेर राखिरहेछ।
त्यो खुल्न सक्छ। अब
त्यो खुल्न सक्छ
सिरोहियाजी बाहिर निस्किनु भयो भने त पक्का पक्कै खुल्छ होला।
मजाले। हो, यस्तो भइरहनुपर्छ फेरि।
त्यति
यो मलाई कति
चेक एन्ड ब्यालेन्स होइन।
सुन्दर प्रतिशोध भइरहेछ। जनताको के जान्छ? एउटाले गरेको गल्ती सबै अर्कोले प्रतिशोध लिएर छताछुल्ल पारोस्, फेरि अर्को आओस् प्रतिशोध लिएर पुरै त्यसका विरुद्ध एक्सन लियोस्। हामी जनताले खुसी भएर बस्नुपर्छ। जनतालाई बेफाइदा केही हुँदैन यसबाट।
हस् त स्वागतजी, तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।